नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म कपनमा रहेको पाइनियर पब्लिक स्कुलको यो प्राङ्गणमा रहेको छु र यहाँले पनि ब्याकग्राउन्डमा देखिरहनु भएको छ। र आज दक्षिण कोरियामा रहेको गांरुङ्जु युनिभर्सिटी र पाइनियर पब्लिक स्कुलको सहकार्यमा खेलकुद शिक्षा तथा कल्चर एक्सचेन्ज प्रोग्रामको आज समापन कार्यक्रम हुँदैछ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ नेकोसका अध्यक्ष। र नेकोस भन्ने बित्तिकै आजको यो कार्यक्रम अथवा दक्षिण कोरियाबाट आउने जो भोलिन्टियर हुनुहुन्छ गांरुङ्जु युनिभर्सिटीका र उहाँहरूलाई ल्याउने एउटा तादात्म्यता गरेको थियो नेकोसले र यो मानेमा पनि आज हामीले कुराकानीलाई जोड्दैछौँ। र नेकोसका अध्यक्ष अकल लामा यति बेला मेरो साथमा हुनुहुन्छ। अब म उहाँसँग कुराकानी गर्छु। अकल सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
एकदम एक्साइटेड भइरहेछ, किनभने बच्चाहरू एकदम नै खुसी भइरहेछ र हाम्रो नेपाली बच्चाहरू पनि त्यत्तिकै खुसी भइरहेछन् भने विदेशी हामीलाई जो भोलिन्टियरको लागि आउनु भएको छ गांरुङ्जु युनिभर्सिटीबाट, उहाँको स्टुडेन्टहरू पनि एकदम नै एक्साइटेड र एकदम खुसी भइरहेछ, धेरै मजा लागिरहेछ।
अब यसको सबै पाटोलाई यहाँले एउटा संयोजनकारी भूमिका खेल्नु भएको छ, विशेषतः नेकोसकै हकमा कुराकानी गर्दा। र यो संयोजन गरिरहँदाखेरि पाइनियर पब्लिक स्कुलमा नै किन यो कार्यक्रम गरियो अथवा स्कुलमा यो कार्यक्रम किन आवश्यक छ?
पायोनियर स्कुल एउटा त हाम्रो बुढानीलकण्ठ नगरपालिकाभित्र रहेको स्कुल हो। हुन त स्कुल बुढानीलकण्ठ नगरपालिकाभित्र धेरै स्कुलहरू छन् र त्यसमा पनि हामीले रेकर्ड पाए अनुसारको पायोनियर स्कुलमा चाहिँ 116 जना बच्चाहरू चाहिँ जसलाई चाहिँ स्कलरसिप दिएर स्कुलले नै आफैले स्कलरसिप दिएर चाहिँ बच्चाहरूलाई पढाइराखेका छन्, जो चाहिँ आफ्नो के अरे भनौँ न आर्थिक अवस्था अलिकति कमजोर भएको बच्चाहरूलाई चाहिँ पढाइरहेका छन् भन्ने कुरालाई हामीले जानकारी आइसकेपछि हामीले यही स्कुललाई नै रोजाउँ र यही स्कुलमा नै अलिकति अब नेपाली शिक्षालाई चाहिँ विदेशी शिक्षासँग चाहिँ समायोजन गरौँ भन्ने हिसाबले चाहिँ पायोनियर स्कुल चाहिँ रोजेको हो मैले।
अब दक्षिण कोरियाबाट आउनुभएका जो भोलिन्टियरहरू हुनुहुन्छ र आज समापन लगभग आजको कार्यक्रम तय भइरहेको छ, अब यो मानेमा चाहिँ कस्तो प्रतिक्रिया उहाँहरूको पाइरहनु भएको छ?
उहाँहरूले जुन एक्सपेक्ट गरेर नेपाल आउनु भएको थियो, बच्चाहरूलाई केही सिकाउँ र स्कुलको टिचरहरूले पनि केही सिकोस् र हामीले बच्चाहरूलाई चाहिँ कसरी चाहिँ भोलिन्टियर्समा चाहिँ लगाव गर्नुपर्छ र कसरी चाहिँ देशको विकासको लागि बच्चाहरूलाई कहाँदेखि सिकाउनुपर्छ भन्ने कुरा चाहिँ हामी सिकाउँ भन्ने जुन उद्देश्य लिएर उहाँहरू आउनु भएको थियो, त्यही उद्देश्य अनुसार चाहिँ एकदम नै फ्रुटफुल्ली भएको कारणले गर्दा एकदम नै उहाँहरू एक्साइटेड र एकदम खुसी हुनुहुन्छ। र जसले गर्दाखेरि हामीलाई पनि हामी जो समायोजन गरिरहेका छौँ, जो चाहिँ कार्यक्रम, यो कार्यक्रम ल्याउनलाई धेरै मिहिनेत गरेको छु मैले, धेरै नै समय अगाडिदेखि उहाँ गांरुङ्जु युनिभर्सिटीको प्रोफेसरहरूसँग कुरा गरेर, विदेश विभागसँग कुरा गरेर धेरै मिहिनेत गरेर यो प्रोग्राम ल्याएको छु। र अहिले आएर यो स्कुलले पनि हामीलाई धेरै सपोर्ट गर्नुभयो, स्कुलको सर म्यामहरूले धेरै सपोर्ट गरेर चाहिँ यो कार्यक्रमलाई सक्सेस गराउनु भएको छ र यसले गर्दाखेरि उहाँहरू एकदम नै एक्साइटेड, एकदम खुसी हुनुहुन्छ भनेपछि हामी पनि त्यत्तिकै नै एक्साइटेड र खुसी छौँ।
अब उहाँहरू कहिले फर्किँदै हुनुहुन्छ?
उहाँहरू अब 15 तारिकमा फर्किँदै हुनुहुन्छ। उहाँहरूलाई रिलिफको लागि अब भोलि चाहिँ हामी पोखरा लाँदैछौँ। अब उहाँहरूको अब लगभग यो कार्यक्रम चाहिँ सकिएको छ। अब चाहिँ उहाँहरूको 2 दिन चाहिँ हाम्रो नेपाल पनि हेरौँ न त, नेपाल आएको बेलामा हाम्रो यो देश चाहिँ अब एउटा उसमा चाहिँ के भन्छ पर्यटनको विकासको लागि पनि हामीले सँगै काम गर्नुपर्ने हुनाले हामीले एकचोटि अब पर्यटन क्षेत्रलाई चाहिँ एकचोटि घुमाउँ भन्ने हिसाबमा चाहिँ पोखरा लाँदैछौँ भोलि पनि।
अब नेकोसको आगामी भूमिकाहरू के रहन्छ सर? के के कार्यतालिका छ, के के गर्दै हुनुहुन्छ विशेषतः नेकोसको हकमा?
मैले हाम्रो ग्रिन एन्ड क्लिन सिटी अभियान नेकोसले सञ्चालन गरिरहेको छ। त्यसै अन्तर्गत चाहिँ अब नेकोसले अब यो बुढानीलकण्ठ नगरपालिकालाई बेस बनाएर एउटा नमुना बुढानीलकण्ठ नगरपालिका बनाउनु पर्छ भन्ने यस हिसाबमा चाहिँ हामी लागिरहेका छौँ। त्यही अनुसार चाहिँ हामीले त्यही अनुसार चाहिँ अगाडि बढिरहेको छौँ र कार्यक्रम पनि त्यही अनुसारले सञ्चालन गरिरहेछौँ। हामीले अब शिक्षा, स्वास्थ्य र वातावरण क्षेत्रमा चाहिँ एकदम नै काम गर्नुपर्छ भन्ने विषयमा चाहिँ मैले जमर्को गरिरहेको छु। यो चाहिँ हामीले बुढानीलकण्ठ नगरपालिकालाई नै बेस बनाएर सुरु गर्छु मैले, अहिले पनि त्यही गरिरहेको छु। र अब भोलिको दिनमा पनि हामीले शिक्षा, स्वास्थ्य र वातावरण क्षेत्रमा नै काम गरेर साँच्चीकै बुढानीलकण्ठ नगरपालिकालाई चाहिँ हामीले अब नमुना बुढानीलकण्ठ नगरपालिका बनाएर अनि समग्र देशको रूपमा हामी त्यसपछि काठमाडौँमा चाहिँ हामी जान्छौँ र समग्र देशमा पनि जाने योजना हामीले बनाइरहेको छौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
म के भन्न चाहन्छु भने सम्पूर्ण देशवासी, विद्यार्थीहरूलाई, आमा बुवा दाजुभाइहरूलाई र सम्पूर्ण सरकारलाई पनि म के भन्न चाहन्छु भने विदेशमा जस्तो हाम्रो पनि शिक्षा क्षेत्रबाट स्कुल लेभलबाट नै भोलिन्टियर गर्नलाई इन्करेज गरौँ।
विद्यार्थीलाई भोलिन्टियर गर्नलाई, जसले गर्दाखेरि बरु 50 मार्क्सको अथवा 20 मार्क्सको नै एउटा भोलिन्टियरको एउटा प्याकेज राखौँ बच्चाहरूलाई चाहिँ, ताकि महिनाको एकचोटि कम्ती पनि भोलिन्टियर गर्ने चाहिँ उहाँहरूले गरोस् र देशको विकासको लागि सानै बच्चादेखि नै लाग्यो भने हाम्रो देश पनि अवश्य हिजोको 48 वर्ष अगाडिको कोरिया कस्तो थियो र आजको 48 वर्ष पछाडिको कोरिया कस्तो छ भनेपछि भोलि हाम्रो देश त भोलि 10 वर्षमा नै हाम्रो देश चेन्ज गर्न सक्छ। ताकि विद्यार्थी लेभलबाट नै हामीले भोलिन्टियर गऱ्यौँ र देशको लागि हामीले सोच्यौँ भने व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्नको लागि म सबैलाई आह्वान गर्दछु।
हुन्छ सर, कार्यक्रममा केन्द्रित रहिरहनु भएको छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
केटिएम खबरलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आउनुभयो, तपाईँहरूलाई एकदम नै मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, thank you sir. र केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेकोसका अध्यक्ष अकल लामा सरसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।